আমাৰ নেপালী সাহিত্য সভা গোলাঘাট জিলা সমিতি সৌজন্যত আৰু গোলাঘাট জিলাৰ গোৰ্খা সন্মিলন লগতে গোলাঘাট জিলা গোৰ্খা ছাত্ৰ সন্থাৰ সহযোগত আমি আজি এই বৰপথাৰস্থিত ভানু ভৱনৰ প্ৰাংগণত ৯১ সংখ্যক হৰিভক্ত কটোৱাল জন্ম জয়ন্তী আমি পালন কৰিলোঁ। আজিৰ দিনটোত আমাৰ ভাৰতবৰ্ষত বসবাস কৰা সকলো গোৰ্খাসকলে তেখেতৰ আজি এই জন্ম জয়ন্তী উদযাপন কৰা হয়। আজি এই ৯১ সংখ্যক এই জন্ম জয়ন্তী আমি এই অনুষ্ঠানটোত আজি পুৱা ৮:৩০ বজাৰ পৰা আমি বিভিন্ন কাৰ্যসূচী লৈ পিনাই আৰম্ভ কৰিছিলোঁ। প্ৰথমতে আমাৰ গোলাঘাট জিলাৰ সভাপতি কে লপচন ডাঙৰীয়াই পতাকা উত্তোলনৰ জৰিয়তে আজি কাৰ্যসূচী আৰম্ভ হ'ল। তাৰ পাছত আমি স্মৃতি তৰ্পণ কৰিলোঁ আৰু বৃক্ষৰোপণ, লগতে আমাৰ চিত্ৰাংকন প্ৰতিযোগিতা, কবিতা আবৃত্তি প্ৰতিযোগিতা, বিভিন্ন ধৰণৰ প্ৰতিযোগিতামূলক অনুষ্ঠানবিলাক আমি অনুষ্ঠিত কৰিলোঁ। তাৰোপৰি আমাৰ কবি সন্মিলন, কথা সন্মিলন, এইবিলাক বিভিন্ন ধৰণৰ অনুষ্ঠান আমি অনুষ্ঠিত কৰি এতিয়া আমাৰ মুকলি সভা অনুষ্ঠানটিৰ জৰিয়তে আজিৰ এই সভাখন সামৰণি মাৰিছোঁ। আৰু আমাৰ এই গোলাঘাট জিলা নেপালী সাহিত্য সভাৰ তৰফৰ পৰা সদৌ অসমৰ গোৰ্খাসকলৰ লগতে অসমবাসী সকলোলৈ আমাৰ আজিৰ এই হৰিভক্ত কটোৱাল জয়ন্তীৰ তৰফৰ পৰা আমি ধন্যবাদ জ্ঞাপন কৰিছোঁ। ধন্যবাদ।
आज हरिभक्त कटुवालको ৯১औं जन्म जयन्तीमा हामी यहाँ समावेश भएका छौँ र बिहानदेखि आज अहिलेसम्मको दिनभरिको कार्यसूची लिएर हामी यहाँ एकदम भव्य तरिकाले हामीले यो आजको कार्यसूची समापन गरियो र यसमा हामीले विभिन्न कार्यसूची लिएर वृक्षारोपणदेखि लिएर हाम्रो कविता कथादेखि लिएर चित्राङ्कन प्रतियोगिता भाइ बहिनीहरूलाई विशेष गरी प्रोत्साहन दिनको निम्ति हामीले यस्ता प्रकारको विभिन्न प्रकारको हामीले प्रतियोगितामूलक विभिन्न अनुष्ठान पनि हामीले यहाँ सम्पन्न गरेका छौँ। र यस अनुष्ठानमा कवि हरिभक्त कटुवालका जुन विषयहरू हामीले यहाँ विभिन्न तरिकाले विभिन्न कवि साहित्यिकहरूले विश्लेषण गरेर उहाँहरूले उहाँको जीवनी बारेमा, उहाँको जुन कृति बारेमा, उहाँको जुन यस साहित्यिक योगदानको बारेमा विभिन्न प्रकारले हामीलाई सुमधुर मिठा मिठा कविताहरू र विभिन्न सामाजिक कर्मयोग र उहाँका जति गीति काव्यहरू पनि हामीले यहाँ चर्चाहरू भएको छ। र यस क्रममा हाम्रा आगामी दिनका भाइ बहिनीहरूले हरिभक्त कटुवाललाई चिनुन् र हरिभक्त कटुवाल को हुन् र कवि हरिभक्त कटुवालको जुन जन्म जयन्ती मनाउनको सार्थकता के छ यो भन्ने कुराहरूलाई आउने आगामी दिनका आउने पिँढीहरूले हरिभक्त कटुवालको स्मरणमा यस्तो खालको कार्यक्रमहरू अगाडि बढाएर लैजाउन् भन्ने हामीले आशाले आजको गोलाघाट जिल्ला अनेसासक समिति र गोर्खा सम्मेलन र आक्सु सबै मिलेर हामी गोर्खा जाति मिलेर अब यहाँको एउटा अनुष्ठान भव्य रूपमा समापन गरियो र यो वार्ता हामी भारतभरिका गोर्खाहरूलाई हामीले प्रेरण गर्न खोज्दैछौँ र यस कवि गोष्ठीको वा यो जयन्तीको मार्फत हामीले सारा भारतका गोर्खालीहरूलाई यो हामी एकत्रित हुने हामी यस माध्यमबाट हामी आशा र अभिलाषा लिएर यस आजको कार्यक्रम समापन गरिएको छ। धन्यवाद।
हजुर नमस्कार यहाँहरू सबैजनालाई। र आज विशेष गरी अनेसासा गोलाघाट जिल्ला समिति अनि अगोसो गोलाघाट जिल्ला समिति र साथै आक्सु गोलाघाट जिल्ला समितिको संयुक्त पहलमा यो बडापथार स्थित भानु स्मृति भवनमा कवि हरिभक्त कटुवालज्यूको 91तम जन्म जयन्ती समारोह भव्य रूपले सम्पन्न भयो। र आजको कार्यक्रममा विशेष गरी बिहान झन्डा उत्तोलनबाट सुरुवात गरिन्छ। झन्डा उत्तोलन पश्चात तपाईँको स्मृति तर्पण, वृक्षारोपण अनि त्यसको साथसाथै सानसाना विद्यार्थी भाइ बहिनीहरूलाई लिएर एउटा साहित्यिक कार्यक्रम प्रतियोगिता राखिएको थियो, जसमा चित्रकला प्रतियोगिता, कविता आवृत्ति प्रतियोगिता अनि त्यस पछाडि कथा सम्मेलन यो विशेष गरी हाम्रो गोलाघाट जिल्लामा यो सर्वप्रथम हामीले यो कथा सम्मेलन आयोजन गर्नलाई सफल भयौँ र आगामी दिनहरूमा हामीले सोचेका छौँ यो कथा सम्मेलनलाई एउटा असम राज्य स्तरमै कथा सम्मेलन गोलाघाट जिल्लाले आह्वान गर्ने हामीले एउटा सोच विचार पनि लिएका छौँ। तसर्थ जति पनि आजको यस कार्यक्रममा मुख्य अतिथिको रूपमा आउनुभयो, विशिष्ट अतिथि, सम्माननीय अतिथि र यसरी जति पनि अतिथिवर्गहरू आउनुभएको छ उहाँहरूले एकदमै उच्च कोटिको उहाँहरूको जुन चाहिँ वक्तव्य भयो, निर्दिष्ट वक्ताको रूपमा हामीले प्रहलाद छेत्री सरज्यूलाई पायौँ र उहाँले एकदमै हरिभक्त कटुवालज्यूको बारेमा उहाँको जीवन आदर्शमाथि तथ्यपरक वक्तव्यहरू, तथ्यपूर्ण वक्तव्यहरू राखिदिनु भयो। त्यसका लागि हामी अनेससा गोलाघाट जिल्ला समितिको भएर यहाँहरू सबै समयमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ।